Hello guys, welcome to my new video. मेरो धेरै समय भइसक्यो भिडियो नआएको। म अलि व्यस्तता नै थिएँ, त्यो हुनाले भिडियो ल्याउन पाइएन। अब रेगुलर हुँदैछ, अब भर्खर यहाँ एडजस्ट हुँदैछ। म नयाँ ठाउँ गएको हुनाले चाहिँ भिडियो आइरहेको थिएन। अब नेपाल बाहिरको भिडियो आउँछ मेरो उसमा च्यानलमा। गाइज, कृपया सपोर्ट गरिदिनु होला। आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, म आएको एक महिना अलि बढी भयो। यो चाहिँ म विदेश आएको, सर्बिया आएको एक डेढ महिना भयो होइन, एक डेढ महिना त भएन, एक महिना अलि बढी भयो। अनि आज चाहिँ कम्पनीले गिफ्ट दिएको छ है हामीलाई। यो हाम्रो कम्पनीको लोगो हो। अब यहाँ म अनबक्सिङ गर्दैछु के के छ यहाँ हाम्रो झोलामा। छाता, ठुलो छाता दिएको थियो। छाता चाहिँ उतै कम्पनीमै राखियो, किनकि त्यो अब पानी परेको थिएन। अब पानी परेको बेला कुनै दिन ओढेर आउँला। ठुलो छ छाता, त्यो पनि दिएको थियो। ल, यो हामीसँग के छ हेरौँ है गाइस, के रहेछ। ए क्यालेन्डर हो, जनवरी 2025। क्यालेन्डर दिएको रहेछ। यो अरू चाहिँ के के यहाँको भाषामा लेखाएको छ, यो बुझिँदैन। क्यालेन्डर दिएको रहेछ, कतै रुममा झुन्ड्याउने होला। अब झुन्ड्याउने नेपाल जस्तो काँटी ठोक्नु मिल्दैन, हमर छैन। क्यालेन्डर रहेछ यो यहीँको। यो खै के के हो, यो पढ्नुपर्छ, यो ट्रान्सलेटर लगाएर पढ्नुपर्छ। यो कम्पनीको बोसले साइन गराएको रहेछ। ल, डायरी नोटबुक रहेछ। यो हाम्रो कम्पनी हो है, यो चाहिँ मेन अफिस हो कम्पनीको। यो चाहिँ डायरी रहेछ। काम लाग्ने चिज के के छ त अरू? ल, अर्को पनि छ। आहा, ल ल, कम्पनीकै लोगो भएको अर्को पनि डायरी दिएको रहेछ। दामी छ ल, एकदम राम्रो डायरी, एकदम हाई क्वालिटीको डायरी दिएको रहेछ। एकदम दामी छ, कम्पनीको लोगोसहित। चक्लेट पनि रहेछ। यो नेपालको डेरी मिल्क जस्तै हो, तर राम्रो हुन्छ यो। के हो यो? नाज लिप्स जेल जे खै के हो यो, यो बुझ्नु सकिँदैन। चक्लेट दिएको रहेछ। यो चक्लेट फालाफाल छ, के खानु है। ल, अर्को के आयो फेरि? पापाज किड। ओ, यो के हो? नन टक्सिक। यो मैले बुझिनँ यार, साबुन चुइगम हो कि क्या? ल है गाइस, के हो? प्याल के हो? प्लास्टेलिन मोडलिङ क्ले। यो मैले बुझिनँ, म यो खाएपछि मात्रै भन्छु है। ओ खाइ हेरौँ है, अनबक्सिङमै हानिदिनु, अनबक्सिङमै हानिदिनु। ए चुइगम रहेछ, चुइगम फ्लेभर त त्यस्तै आइरह। ओ यो के हो? ए यो त के हो यार, सुँग्दाखेरि चाहिँ चुइगम जस्तो छ, तर के हो? फ्लेभर पनि छैन, के अरे फ्लेभर रे, स्वाद पनि छैन, मिठै छैन त छ्या। चुइगम त चुइगमै हो क्या, चुइगम जस्तै जस्तै छ। यो हामीलाई नरुच्ने रहेछ, यो यहाँको लोकलहरूलाई चाहिँ रहेछ। पापाज किड भने यो सायद चुइगमै होला। यो म खाँदिनँ, यो काम छैन। अरू के रहेछ? क्या निक्ला क्या निक्ला, टेनिस बल जस्तै हो, तर यो हातको एक्सर्साइजको लागि है। यस्तो हेरेर एक्सर्साइजको लागि बल दिएको रहेछ, हेल्दी होस् भनेर होला नि काम गर्ने होइन। अरू के छ? अरू अझै छ है, अझै छ। ए सकि पो रहेछ। लाइटर पनि छ ल, कम्पनीकै लोगो छापेको लाइटर पो रहेछ त। ल, खोर्सिँदा नि जाँदैन। यो कम्पनीले उत्पादन गरे है क्या, अर्डर दिए होला। कम्पनीकै लोगो भएको लाइटर दिए। यहाँ चाहिँ चुरोट जसले पनि खान्छ, त्यो हुनाले चाहिँ होला सायद लाइटर दिएको रहेछ। यो किन्नु पऱ्यो भने पनि महँगै पर्छ, ठिकै छ, 150-200 पर्छ यहाँको, ठिकै छ। ल, डट पेन पनि दिएको रहेछ। ल, कम्पनीकै लोगो छ पेनमा पनि, ठिक छ, केही छैन, दामी छ पेन चाहिँ। के लेख्दैन त, केमा लेख्नु? यो पेपरमा लेखिदिउँ न, लेखेन। यो भरे भोलि लेखौँला। ओइ, मोबाइलै खस्यो त। निलो लेख्ने रहेछ पेन, दामी छ पेन चाहिँ, मन पऱ्यो मलाई सबसे। यो कम्पनीले दिएको चिजहरूमध्ये मलाई यो चक्लेट मनै पर्दैन, पेन चाहिँ लास्ट मन पऱ्यो। दामी छ, हेर्नुहोस् त गाइस, एकदम दामी छ है, दामी छ पेन, मन पऱ्यो। अरू के छ? ओइ, अरू केही पनि छैन। के हो यो? के हो यो? फोन चार्जरको ऊ पनि रहेछ। ल, चार्जरकै डाटा केबल पनि रहेछ। चार्जर चाहिँ कता घुसिया छ त अनि? यहाँबाट यता निस्किया छ त? छैन। यो कहाँ हो त है? यो चाहिँ मैले बुझ्न सकिनँ है। भित्र गएको, ए यहाँ रहेछ, यहाँबाट यता के हो यो? चार्ज गर्ने पनि रहेछ, चार्जरवाला झोला। ठिक छ, कम्पनीले दिएको सेलरीभन्दा पहिला चाहिँ गिफ्ट आयो कम्पनीको। अब भरे भोलि कहिले आउँछ सेलरी चाहिँ। ल, झोला पनि दामी छ, यो स्कुले ब्याग जस्तो टाइपको छ। दामी चाहिँ नभनौँ, जस ठिकै छ। ल गाइस, हाम्रो कम्पनीको कोसेली यही हो। चक्लेट त म खाँदिनँ, चक्लेट खान चाहनुहुनेहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई। दुईवटा डायरी, नोटबुक र डायरी रहेछ। क्यालेन्डर भइहाल्यो। यो चुइङगम कसले खाने? यो लाइटर, यो मलाई कामै छैन, यहीँ झोलामा बस्छ। अनि अरू के, क्यालेन्डर भइहाल्यो। पेन चाहिँ दामी छ यार, पेन चाहिँ लास्टै मन पऱ्यो। कम्पनीको लोगो भएको पेन सही छ, लास्टै मन पऱ्यो। पेन चाहिँ राख्नु पऱ्यो। अनि यो बल, यो चाहिँ ओछ्यानमै राख्नु पऱ्यो, यो एक्सर्साइजको लागि हो, बोरिङ भएको न यस्तो गरेर बस्ने। ल ठिक छ, कम्पनीको गिफ्ट यही हो गाइस। अब अरू अरू पनि यस्तै गिफ्टहरू पाउँदै गरौँ, दिँदै गरोस् कम्पनीले। अब अरू त के भन्नु। क्यालेन्डर कहाँ राख्ने यार? क्यालेन्डर भुइँमा राख्नेवाला पो रहेछ त। क्यालेन्डर त क्या हो त रहेछ। ए, यसरी राख्ने रहेछ गाइस, ए यसरी राख्नेवाला पो रहेछ त। ल ठिक छ, यो पनि राख्ने तरिका सिकियो। Okay guys, see you next भिडियोमा भेटौँला। कृपया सपोर्ट गर्दै गर्नु होला।